सुनियो? मेरो बोली बुझ्दै बुझ्दैन के गर्नु? म त आफै त बुझ्दिनँ, अरूलाई के बुझाउनु? अब हाँस्ने कुरा होइन, आज हाँस्ने कुरा होइन। व्यक्तिहरूलाई भेट्न आएको हो, उहाँलाई संवेदना दिन आएको हो। वास्तवमा मैले के गर्छु तै पनि भोलिका दिनमा दुःख सुखमा साथ दिने वचन दिन चाहन्छु उहाँहरूलाई। मलाई अरू केही भन्नु छैन। अब राजनीतिक कुरा उठिहाल्यो, रामचन्द्रले बोलिहाल्नु, के गर्ने, समस्या भइहाल्यो। राजनीति बोल्न आएन। काङ्ग्रेसले चाहिँ पदको लोभ चाहिँ छैन, टाउकोमा आएपछि भाग्ने पनि छैन, काँडाको जिम्मेदारी भाग्नेवाला पनि छैन, प्रधानमन्त्री पाऊ प्रधान पाऊ पनि भनेको पनि छैन, भनेको छैन मैले, आइहाल्नु भाग्नेवाला पनि छैन, मैले त्यही हो। त्यस कारण पार्टीलाई फाइदा भयो के भयो राम्रो कुरा। यस कारण चाहिँ अब यो धेरै कुरा यहाँ नगरौँ। हेर्नुहोस्, म यो कुरा गर्न आएकै होइन, रामचन्द्रले कुरा उठाइदिएपछि बोल्नै पऱ्यो मैले। यसै कारण चाहिँ चिन्ता नगर्नुहोस् रामचन्द्र, तपाईँले म चाहिँ पार्टीकै बाटो प्रधान भयो भने पार्टीको बोलेको होइन, अरू पार्टी हो आफ्नै पार्टी हो, तपाईँलाई फाइदा होला, खुसी तपाईँ खुसी हुनु होला भन्ने लाग्छ मलाई त। तपाईँले शेरबहादुर हुनै हुनुहोस् भन्ने चाहनु होला जस्तो लाग्छ मलाई। तपाईँ भरे त्यही बुझ्यो वास्तवमा अरू हुन् शेरबहादुर हुनै भयो जस्तो पार्टी। त्यस्तो सानो चित्त नगर्नुहोस् रामचन्द्रजी, ठुलो ठुलो विशाल हृदय राख्नुहोस्। यसै तपाईँको सानो चित्तले भन्छ नि, चित्तै सानो छ रामजी भन्ने सत्य रहेछ लाग्छ। त्यस कारण चाहिँ त्यस्तो नगर्नुहोस्। यो राजनीतिमा कस्तो आउँछ के आउँछ बिहान जानुपर्छ, हामी भाग्ने कुरा पनि छैन, प्रधानमन्त्रीलाई मरिमेट्ने कुरा पनि छैन, काममा आएर भाग्ने कुरा पनि छैन। त्यस्तै कुरा हेर्नुहोस्। त्यस कारण जिम्मेदारी भनेर धेरै ठुलो जिम्मेदारी हो, जिम्मेदारी कठिन भयो। तर यो म राजनीतिक कुरा गर्न आएको होइन, वास्तवमा माफ गर्नु होला। यसै कारण हामी सबै उहाँको चाहिँ यो बिना दिन देखाएको बाटोमा हामी सबै जाउँ। उहाँको परिवारलाई मैले भेटेर जाने आज काठमाडौँ पुग्नुपर्ने हुनाले म धेरै समय लिन सकिनँ, यति भन्दै बिदा हुन्छु। धन्यवाद उहाँको। र मेरो पहिलो भेट भएको वीरगञ्ज जेलमा हो। म चाहिँ नेप्ली सङ्घको जिल्ला सभाको उद्घाटन गर्न म गएको थिएँ वीरगञ्जमा। उद्घाटन गर्न साथै पुलिसले लगेर हामीलाई जेल हालिहाल्यो। त्यसपछि चितवनबाट उहाँ र दुईजना अरू तिलकजी हुनुहुन्छ, अरू दुई तिनजना थिए चाहिँ उहाँहरूलाई लिएर आएको थियो त्यहाँ चाहिँ वीरगञ्जको सेन्ट्रल जेलमा। यसै कारण चाहिँ नि हामी चाहिँ नि वीरगञ्जको सेन्ट्रल जेलमा भेटेका थियौँ। सँगै बस्दाखेरि हामी धेरै समस्या सँगै बस्यौँ। अत्यन्तै डेडिकेटेड, इमान्दार, लडाकु केटा, नौजवान केटो, एकदमै भर्खरकै केटा, 15-16 वर्ष पनि थियो सायद त्यति। यस्तै उमेरको केटो आएको थियो। मैले त्यहाँ भेटेको हो। त्यो बेला जेलको जीवन अत्यन्तै कष्टकारी हुन्छ। त्यस्तो अवस्था बेला थियो। बेला झन् काङ्ग्रेसलाई देखि नसक्ने प्रशासनलाई त्यस्तै थियो। त्यस्तो बेलामा पनि उनले त्यस्तो दुःखलाई कुनै दुःख नसम्झेर उनले चाहिँ नि त्यस्तो चाहिँ नि उहाँले चाहिँ नि एकदमै हाँसी खुसी जेल जीवन बिताउनु भयो, छुट्नुभयो। धेरै कामहरू पनि गर्नुभयो, उहाँ मान्ने पनि हुनुभएको थियो। उहाँलाई मन्त्री बनाउनु भन्दै भन्दै मेरो सरकारै गइहाल्यो। हेर्नुहोस् के गर्नुहोस्, मेरो मन्त्री बनाउने इच्छा थियो वास्तव उहाँलाई। त्यस्तो व्यक्ति चाहिँ नि अचानक हामीलाई छोडेर जानुभएको थियो। त्यस्तो व्यक्तिका सम्बन्धमा धेरै बोलिरहनु साध्य छैन अहिले। त्यसैले चाहिँ नि सबै साथीभाइहरूलाई म के भन्छु भनेदेखिलाई हामी चाहिँ नि उहाँहरूको जस्ता त्यागी, लडाकु, धैर्यवान साथी भएको पार्टी हो हाम्रो, धेरै शहीदहरूको पार्टी हो, उहाँले ल्याएको पार्टी हो। त्यस्तो पार्टीलाई हामीले अझ मजबुत बनाउनु छ। उहाँले देखाएकै बाटोमा हामी अगाडि बढाउनु छ। उहाँले समर्पित व्यक्तिले देखाएको बाटोमा हामीले अगाडि बढेर हाम्रो पार्टीलाई अझै बलियो बनाउनु पर्नेछ। म यहाँ धेरै कुरा गर्न आएको होइन। उहाँका परिवारका